फाँसीको सजाय भन्दा पनि काटेर फाल्नुपर्छ भन्छ म त फेसबुकमा मैले दिइरहेको छु होइन।
यो चाहिँ एकदम जघन्य अपराध हो। त्योभन्दा जघन्य अपराध जसले चाहिँ त्यो बलात्कारीले बोलेको आवाज चाहिँ सार्वजनिक गर्यो, भिडियो बाहिर आयो, त्यसलाई पनि त्यतिकै सजाय हुनुपर्छ जति चाहिँ बलात्कारीलाई सजाय हो।
कस्तो कारबाही चाहिँ कस्तो हुनुपर्छ भनिदिनुहोस् न।
कारबाही त हुनुपर्छ भाइ।
मान्यज्यू, तपाईँले चप्पल बोकेर आउनुभएछ आज, के भयो भनिदिनुहोस् न।
चप्पल बोकेर आएन, चप्पल चुडे।
तपाईँको चप्पल
ल अब तपाईँको चप्पल चाहिँ भयो, अब बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। ल ल अहिले ल।
ल हस्।
जस्तो गरिमा चौधरीमाथि 3 वर्षको नाबालिकामाथि जसरी बलात्कारपछि हत्या भयो, यो सरकार यो विषयमा मौन छ, के हो खास गरी?
त्यही त निर्मम निर्मम होइन, त्यत्रो उठाइरहेछौँ त, त्योभन्दा धेरै कति उठाउने।
तपाईँहरू सदनमा आवाज उठाउनुहुन्न?
छुट्टी थियो होइन, अब छुट्टी भएको बेला ढोका आफैले खोल्ने कुरो भएन है। त्यसले गर्दाखेरि अब हामीले थुप्रैले उठायौँ। अब आज म लगायत सबैजना प्रायः जसो सबैले नै यो विषयमा जो जसले बोल्नुभयो हामीले कुरा उठाएको छ। र
कस्तो कारबाही चाहिँ कस्तो हुनुपर्छ आरोपीलाई?
म त कडा कारबाही गर्नुपर्छ भन्छु हौ। यो बलात्कार भन्ने कुरा चाहिँ तपाईँको होइन पुष्टि गरेर पुष्टि भएको हदसम्म चाहिँ बलात्कारीलाई चाहिँ अलिकति कडा नै कारबाही गर्नुपर्छ।
कतिपयले फाँसीको सजाय पनि भन्छन्, के फाँसीकै सजाय हुनुपर्ने हो त?
होइन, फाँसीको सजाय भन्दा पनि काटेर फाल्नुपर्छ भन्छ म त फेसबुकमा मैले दिइरहेको छु होइन। आज नि अब त्यहाँभित्र पनि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या त्यो। अनि अर्को कुरा चाहिँ अब हाम्रो खुसबु ओलीजीले होइन नियमापत्ति गर्नुभयो, कति चाहिँ फेरि कस्तो छ भन्दाखेरि पुरुषहरू पनि पीडित छन् होइन, 5 वर्ष पहिलादेखि भन्ने खालको कुराहरू हुन्छ नि त होइन। अनि सहमतिमा सँगै बस्छन्, लिभिङ टुगेदर गर्छन्, अनि मन मिलिन्जेलसम्म चाहिँ नि सबै कुरा हुन्छ। अनि जुन दिन मन मिल्न छोड्छ त्यहाँदेखि चाहिँ फल्ना मलाई यस्तो गर्यो भन्ने हिसाबबाट चाहिँ पुरुषलाई पनि पीडित चाहिँ बनाउनु हुँदैन धेरै।
मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने तपाईँको।
हो म त्यो भने गर्नु हो, त्यो छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति प्रष्ट कानुन हुनुपर्छ र कडा कारबाही गर्नुपर्छ हो, म चाहिँ त्यो भन्छु।
अनि भन्नुहोस् न, काट्ने सजाय पाउँछ कि झुन्डाउने सजाय पाउँछ त यसलाई?
झुन्डाउने भन्दा पनि काट्दाखेरि नै राम्रो हुन्छ होला हौ, उसलाई पछुतो भइरहेको छ नि त होइन।
हजुर
पछुतो नै सबभन्दा ठुलो सजाय हो क्या, रियलाइज होइन, विथ गिल्टी फिल रियलाइज जुन गर्छ नि त्यो चाहिँ तपाईँको चाहिँ के अरे कारबाही हो जस्तो लाग्छ मलाई चाहिँ।
मान्यज्यू, पछिल्लो समय प्रधानमन्त्री मुस्ताङ जानुभएको छ, मन त्यता चाहिँ अहिले अलिक परैसम्म जानुभयो र केही केही शङ्कात्मक कुराहरू पनि बाहिर मिडियामा आएका छन्।
ओहो ओहो, अनि यस्तो हुन्छ यो
तपाईँले पनि आज उठाउनुभयो, किन जानुभएको रहेछ खासमा? के सदनलाई जानकारी थियो कि थिएन? प्रधानमन्त्री त सदनलाई जानकारी गराउनु पर्ने होला।
ए हो त, मन्त्री परिषदलाई थाहा हुनुपर्ने हो, हामीलाई थाहा हुनुपर्ने हो। अब प्रधानमन्त्री भन्ने पदको चाहिँ खासमा निजी लाइफ हुँदैन क्या, त्यसले गर्दा त उहाँ भिभिआइपी हो त, हामी जस्तो होइन नि होइन, हामी जस्तो होइन, हामी सांसद।
तपाईँले मुस्ताङ के खान जानुभएको रहेछ भन्दै हुनुहुन्थ्यो, के रहेछ बुझ्नुभयो अहिले?
त्यही त, के खान जानुभयो हो सोध्नु पर्ने छ,
स्याउ खान गएको होला नि।
त्यो बाहिर हामीले जे शङ्का गरेका छौँ नि, सुकिला मान्छेहरूलाई भेट्न गएको भन्ने, त्यो के कतिको कुरा हो?
त्यस्तो छ त्यो।
त्यो
अब त्यो बिना प्रमाणको चाहिँ मैले बोल्ने गरेको छैन, प्रमाण पाएँ भने म बोलिहाल्छु, प्रमाण पाएपछि चाहिँ फेरि म तपाईँको बोलि नै हाल्छु, बिना प्रमाण चाहिँ फेरि बोल्न मिल्दैन मैले है।
देशमा यत्रो नाबालिकाको बलात्कारपछि हत्या भएको छ, उहाँ बोल्नुहुन्न,
त्यही त हो, यस्तो छ दुनियाँभरको छ, अब समस्या छ, त्यसमा बोल्नुहुन्न, उता कता जानुहुन्छ, फेरि निजी भ्रमण भन्ने आयो होइन। प्रधानमन्त्री त निजी भन्ने त हुँदै हुँदैन नि, कि त निजी भनेपछि म जस्तो एक्लै हिँड्नु पऱ्यो होइन। अब त्यहाँ सयौँको सङ्ख्यामा अब सुरक्षाकर्मी परिचालित भइ नै हाल्नुपर्छ होइन, एक्लै जाने कुरो हुन्न त्यस्तो। अब त्यसले गर्दाखेरि यो त्यही त शङ्का गर्ने ठाउँ छ, तर प्रमाण बिना केही बोल्न मिल्दैन।
तपाईँले संसदमा एउटा अर्को विषय पनि उठाउनुभयो, एक्सट्रिमको कुरा उठाउँदै हुनुहुन्थ्यो, काठमाडौँ एक्सट्रिमले खाएछ भन्दै हुनुहुन्थ्यो।
त्यही त पोलै पछि देख्छु क्या, किनेकै हो कि काठमाडौँलाई कि के हो, के हाम्रो मन्त्रीज्यूहरूको पनि सेयर छ कि भनेर प्रश्न गरेको, प्रश्न त गर्न पाइयो नि त, कामै प्रश्न।
व्यापारीहरूले विज्ञापन गरे होला नि त मान्यज्यू,
त्यही त उसैले मात्रै गरेको छ, फेरि अरू पनि त छ होला होइन।
पोलै पछि छन्।
पैसा धेरै खर्च गर्यो एक्सट्रिमले।
हेर्नु भएको सायद तर त्यो कस्तो पेय पदार्थ हो त्यसको ऊ पनि होइन, के अरे ल्याब रिपोर्टहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन। त्यो साँच्चै नै तपाईँको चाहिँ स्वास्थ्यवर्धक हो कि होइन, that has side effects also कि के छ कि, अब यो विषय पनि अध्ययन गर्नुपर्छ।
पछिल्लो समय सत्ता पक्षका माननीयहरूले नै यो सरकार आएपछि घटनाहरू झन् घट्न थाले, झन् बढी बढी झन् खतरा खतरा घटना घट्न थाले भनेर आज सदनमा उठाउनु भयो। बरु तपाईँहरूभन्दा उग्र त सत्ता पक्षकै मान्य हुन थाले।
के अरे त्यो अब उग्र हुनुभयो या के हुनुभयो त्यो चाहिँ मैले अब भनिनँ। प्रश्न त जसले पनि उठाउन पाउँछ त्यहाँ होइन। सांसद भनिसकेपछि वास्तवमा यो हामी पार्टीबाट आउँछौँ र पार्टीको भन्ने आउँछ। खासमा चाहिँ यहाँ भएपछि जनताको हो क्या, खासमा हामी चाहिँ त्यसरी हेर्नुपर्ने हो, तर त्यसरी नहेरिँदो रहेछ
मैले भन्नु खोजेको हर्क साम्पाङ चुपचाप हुन थाले र हर्क साम्पाङ यति किन शालीन हुन थाले भन्छन् मान्छेले।
होइन। यस्तो छ। अब के अरे हामीले उठाउने कुराहरू उठाइराखेका छौँ। अब त्यो टेबलले ठटाउनु पर्ने होइन, पाखुरै सुर्कनु पर्ने भन्ने स्थिति होइन होला, त्यो छ। त्यसले गर्दाखेरि हामी अब सौम्य तरिकाले, शान्त तरिकाले, तर्कले हामी राख्छौँ होइन, आवाजले होइन, त्यो चिज हो।
होइन, हाच्छिउ आउँदा पनि मन्त्रीहरू अब उताबाट आउँदा तपाईँहरूलाई त्यो विरोध गर्ने जस्तो लागेन भने कति लगभग 8-9 लाख खर्च भयो एउटा मन्त्रीलाई हाच्छिउ निको पार्न।
हो त, यस्तो छ।
तपाईँहरू बोले सुनिएन।
अब त्यो स्वास्थ्यको कुरा होला, मन्त्री जस्तो मान्छे उहाँहरूले खर्च गर्नुभयो होइन, त्यसमा चाहिँ मेरो त्यत्रो ठुलो टिप्पणी भएन हौ यो।
पुरानालाई त सत्तो सराप गर्थे नयाँहरूले, तर नयाँबाट अपेक्षा यस्तो थिएन जनताको।
त्यो त उहाँहरू आफैले रियलाइज गर्ने हो नि होइन र? मैले के गर्दैछु, राज्यको सम्पत्ति दुरुपयोग गर्दैछु कि सदुपयोग गर्दैछु कि भन्ने कुराहरू हो। तर उहाँहरूले रिजल्ट देखाउनु भयो भने त ठिकै हो, रिजल्ट चाहिँ देखाउनु सक्नु पऱ्यो। रिजल्ट चाहिँ देखिएको छैन क्या। ग्यासको पनि अहिलेसम्म लाइन लामै छ होइन, कहिले चाहिँ देख्ने होला रिजल्ट? अनि त्यो रिजल्ट नदेख्दाखेरि चाहिँ समाधान त हुँदैन होला।
समाधान कहिले हुन्छ माननीयज्यू?
तपाईँ सरकारमा आएपछि, तपाईँ प्रधानमन्त्री भएपछि हुन्छ क्या?
अब त्यो त्यही दिन भन्नुपर्छ है। तर अहिले यसपालि तपाईँको चाहिँ हामीलाई म्यान्डेट त्यो खालको प्राप्त भएको होइन र मन्त्री बन्ने भन्ने सपनाहरू होइन म त्यो देख्दिनँ अहिले।
यदि तपाईँले देशको नेतृत्व गरेको खण्डमा यी समस्याहरू समाधान होला नि त?
गर्छौँ हामी, गर्छौँ। म हर्क साम्पाङ कस्तो क्यारेक्टर रहेछ भन्ने एकचोटि खोज गर्नु न, मैले बोलेको कुरा गर्छु कि गर्दिनँ रहेछ भन्ने ल है।
गुगलमा गएर खोज्नु गुगलमा गएर खोज्नु भन्नु न।
हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ है।
पछिल्लो समय हर्क साम्पाङको चर्चा पनि हुन थाल्यो, तारिफ गर्न थाले मान्छेहरूले।
कसरी, के विषयमा सर?
तपाईँले के जादु गर्नुभयो त्यस्तो? हर्क साम्पाङ ठिक रहेछ भन्न थाले बरु मान्छेले। तपाईँ आफै भन्नुहोस् न के राम्रो गर्नुभएको छ?
अलि पछि अलि धेरै थाहा हुन्छ होला यो विषयमा त है। हामी काम गर्छौँ नि त, त्यसले गर्दा होला कामको मूल्याङ्कन बिस्तारै हुन्छ।
अब जनताले बिस्तारै हर्क साम्पाङको जादु देखे, त्यही भनौँ।
देखा त छैनन्, अब देख्छन्, देख्दै गर्छन्।
फेरि तारिफ गरे जस्तो होला तपाईँको।
तारिफ गर्नु पनि पर्छ नि, प्रशंसा गर्नुपर्छ नि काम गर्ने मान्छेलाई, होइन र?
यस्तो सामाजिक सञ्जालमा
तपाईँले पनि राम्रो काम गर्नुभएको छ त गुड जब भन्छु नि म, होइन? त्यो हो क्या एकअर्कालाई।
तपाईँको त्यो स्वकीयको बिचमा नि तपाईँले कमेन्टमा लफडा परिरहेको खास के हो त्यो खास गरी?
ए स्वकीय राखेँ भन्नुभयो, मैले त राखेको छैन होइन। अनि त्यसरी त्यो मिथ्या तपाईँको चाहिँ नि झुटो प्रचार गर्ने मान्छेहरूलाई चाहिँ म त्यही खालको दिनु मन लाग्छ हौ।
ए।
ल अहिले म लाग्छु ल, हस्, thank you ल।
हस् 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 मान्यज्यू, हस्।
हस् माननीयज्यू, धन्यवाद।
यो चाहिँ एकदम जघन्य अपराध हो। त्योभन्दा जघन्य अपराध जसले चाहिँ त्यो बलात्कारीले बोलेको आवाज चाहिँ सार्वजनिक गर्यो, भिडियो बाहिर आयो, त्यसलाई पनि त्यतिकै सजाय हुनुपर्छ जति चाहिँ बलात्कारीलाई सजाय हो।
कस्तो कारबाही चाहिँ कस्तो हुनुपर्छ भनिदिनुहोस् न।
कारबाही त हुनुपर्छ भाइ।
मान्यज्यू, तपाईँले चप्पल बोकेर आउनुभएछ आज, के भयो भनिदिनुहोस् न।
चप्पल बोकेर आएन, चप्पल चुडे।
तपाईँको चप्पल
ल अब तपाईँको चप्पल चाहिँ भयो, अब बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। ल ल अहिले ल।
ल हस्।
गरिमा चौधरीको बलात्कारपछि हत्या भयो, तपाईँ चाहिँ कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ भन्नु?
होइन, मैले अहिले भर्खर हाउसमा कुरा उठाएर आएको, धेरै मान्यज्यूले
फेरि पनि भनिदिनुहोस् न कस्तो कारबाही हुनुपर्छ
मैले नेपालमा कानुन संशोधन गरेर अब यसरी राखेर यिनीहरूलाई के अरे पालेर काम छैन। कानुन संशोधन गरेर यिनीहरूलाई चाहिँ यो कैद पालेर कामै छैन, सुटिम भनिदिएको छु मैले। ए बेकार राखेर यो कबाडहरूलाई राखेर के काम छ तपाईँ? काम छ यो राज्यले? बाँकी रहेका त्यहाँ फसेकोलाई चाहिँ निकाल्नुपर्छ है भनेर आवाज दिएको छु आज मैले।
भनेपछि के गर्ने त अब बलात्कारीलाई, हत्यारालाई, आरोपीलाई के गर्ने हो?
अब राख्नु हुँदैन। मेरो व्यक्तिगत विचारमा त पार्टीले जतिसुकै जे भने पनि म यसमा मेरो दुई मती छु, म स्पष्ट भन्दैछु।
राख्नुहुन्न भनेको चाहिँ के स्पष्ट भन्नुहोस् न।
मैले भनिहालेँ, पार्टीले कानुन संशोधन नगरे पनि मेरो दुई मती छ। यस्ता खालका घटना भोलि फेरि थप हुन्छन्, हेर्नुहोस् यो परिस्थिति छ। त्यही भएर अब चाहिँ कानुनै संशोधन गरेर कारवाही गर्नुपर्छ।
कारबाही भनेको कस्तो कारबाही क्या, अझै स्पष्ट भन्नु भएन क्या?
कारवाही होइन, अब सुटिम भनिहालेँ मैले, फाँसी देऊ, चोक चोकमा मेन ठाउँमा राखिदेऊ, यसलाई राखेर के काम हुनुहुन्छ? गोल ठोकिदियो, किन चाहिए यस्ता यी नालायकहरू? चाहिन्छ के को मानवता?
मानवता छैन मानवज्यू तपाईँसित, मान्छेलाई मार्ने भन्ने कुरा,
त्यो मान्छे 3 वर्षकी बच्चालाई चाहिँ बलात्कार गर्नेमा मानवता हुन्छ? मानवता तपाईँहरू पनि यस्तो कुरामा जोड नगर्नुहोस् है।
तर मान्छेलाई मार्छौँ मार्छौँ भन्नु त त्यो गलत त होला नि त।
ए त्यसले बलात्कार गरेर 3 वर्षकी बच्चीलाई चाहिँ मारिदिने अनि कानुन संशोधन नगर्ने भनेपछि के काम भयो?
भनेपछि फाँसी हुनै पर्यो होइन?
हुनुपर्छ, हुनैपर्छ।
सरकार तयार छ त?
बाँकी रहेका जो कैदभित्र बसेका यिनीहरूलाई चाहिँ काममा लाउनुपर्छ। त्यत्तिकै फसेका छन् नि धेरै। काम लाउने हो, कृषिमा क्रान्ति ल्याउने हो, बनाउने हो, बनाउने यो देश, न त कसरी बन्छ यो देश।
तपाईँ त फाँसीको सजाय हुनुपर्छ भन्नुहुन्छ, सरकार तपाईँहरूकै छ, तपाईँ सरकारमा हुनुहुन्छ, अनि तपाईँहरूले बनाउने होला नि त, बनाउनु पर्यो नि त अब।
मैले हाउसमा भनिसकेँ 275 जना मान्यजीको हस्ताक्षर चाहिन्छ भने पनि म अभियान गर्न तयार छु। यसमा म तयार अगुवा भएर गर्छु, कतिजनाले गर्छन्
ए भनेपछि यो बलात्कारीलाई हत्यारालाई फाँसीको सजाय बनाउनु दिनका लागि त्यो अगुवा तपाईँ गर्न तयार कानुनमा लेख्नका लागि?
राखेर काम म अगुवा गर्न तयार। कानुन संशोधन होस्। ल भन्नुहोस् त के का लागि पाल्ने? 3 वर्षको बच्चालाई कल्पना गर्नु सक्नुहुन्छ यो देशमा? कहाँ गयो संस्कार संस्कृति, कहाँबाट यस्ता विकृतिहरू?
अब त्यसो भने त प्रधानमन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग समन्वय गर्नु पर्ला नि त, अब कुरा अगाडि बढाउनु पर्ला नि त।
बकाइदा साथीहरू हामी मिलेर यो कुरा पार्टीमा पनि राख्छौँ र सरकारलाई पनि राख्छौँ।
अब अन्तिम प्रश्न, जसरी आरोपी भनिएको छ उहाँको भिडियो चाहिँ लिक भएकै, यो कस्तो सुरक्षा संवेदनशीलता अलिकति पनि रहन्छ यो सरकारसँग भन्छन् धेरै।
यो अलिकति कमजोरी भयो, त्यहीँको प्रशासनलाई बुझ्नुपर्छ होइन। अहिले फ्ल्यास गर्ने बेला पनि होइन, यो कुराहरू धेरै कुराहरू छ। अब यो कस्तो देखिरहेको छु मैले भने त्यहाँकोले अब अलिक बढी जान्ने भएर हामीले पत्ता लगायौँ है, हामीले समात्यौँ भने जस्तो अलिकति हाइफाई गर्न खोजे जस्तो लागिरहेछ मलाई।
त्यसमा प्रहरीको कमजोरी कि तपाईँहरूको बहुमतको सरकारको कमजोरी ठ्याक्कै भन्नु सर।
होइन त अब प्रहरीकै कमजोरी हो त्यसमा त, अन the spot है, सबैको नभनौँ, जो थिए त्यहाँ त्यो गर्न नहुने कुरा गरे होइन। इन्भेस्टिगेसन सिलसिलामा अब धेरै कुरा सिद्धिएपछि होइन, अब यो छानबिनका कुराहरू हुन्छ, छानबिन होस् के रहेछ, अब सबै कुरा सिद्ध्याएर यसलाई ल्याएको हो कि त्यहाँ धेरै कुराहरू बुझ्नुपर्छ अनि बुझेर अगाडि बढाउँला यसमा
तपाईँहरू प्रहरीलाई कारवाही गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू भन्नु सर?
ल हस् हस्, धन्यवाद मान्य।
है। ल धन्यवाद तपाईँहरू।
मान्यज्यू, बैतडीबाट मन्त्रीज्यू हाँच्यौँ आएकै भरमा हेलिकप्टर चढ्नुभयो क्या? तपाईँसँगै पनि सँगै हुनुहुन्थ्यो होइन?
ओ सिरियस थियो त्यो दिन बिरामी, म उहाँसितै गाडीमा हो।
तपाईँ गाडीमा हुनुहुन्थ्यो, उहाँलाई हाच्छिउँ आउँदा बित्तिकै हेलिकप्टर चढाउनु पर्छ त?
उहाँले होइन होइन होइन, म बताइदिन्छु क्लियर कुरा, तपाईँ ढुक्क हुनुहोस्।
होइन, बाहिर जनताले हाच्छिउँ आयो मात्रै भन्छन्,
ए बाबा त्यो सवारीसित म छु त, अब अरूले कसले भन्छ हाच्यु गरेमा यहाँ हेलिकप्टर चढ्नलाई के उहाँले पाउनु न, म भन्दैछु।
हाच्छिउँ आउँदैमा हेलिकप्टर चढ्ने नेपाली नेताको हैसियत छैन मान्यज्यू।
म त उहाँसितै सँगै बसेको मान्छे, यति सिरियस हुनुभयो उहाँ उठ्नै सक्नु भएन, उठ्यो कि लडिहाल्ने। उहाँको इन्फेक्सन पनि भयो, उहाँकै यो रुगाखोकी मलाई अहिलेसम्म मलाई पनि छ अलिअलि है। म पनि आज 6 दिन भइसक्यो नसकेर।
तपाईँ चाहिँ किन हेलिकप्टरमा आउनुभयो नि त्यसमा?
होइन म हेलिकप्टर मलाई त के चढ्नु थियो र, त्यति स्थिति भइसकेको थिएन मेरो त्यो बेला होइन। मैले किनभने मैले भने दिपायल पनि जान्थेँ, मैले दिपायलमा सुधार गृहमा गएँ म, त्यो स्थिति देखेर आएँ। त्यही भएर
तर जनताले व्यापक आलोचना गरे, नयाँबाट हाम्रो यो अपेक्षा थिएन भन्ने भयो। अब हेलिकप्टरको बारेमा।
त्यो हेलिकप्टरको बारेमा त्यो बेकार कुराहरू, राजनीतिक एजेन्डा फोकटिया इस्यु हो। मान्छे सिरियस भइसक्यो, मरेपछि के हुने हो त? अनि कसले जिम्मा लिने हो? त्यो विपक्षीले लिने हो, खालि कुरा हो। उठ्नै सक्नु भएको छैन उहाँ, म सँगै छु त। इन्फेक्सन त्यो रियल कुरा हो है यो।
जुन अहिले पछिल्लो पटक बलात्कारका घटनाहरू भएका छन्, यो घटनामा चाहिँ आज हामीले स्पष्ट सरकारलाई भनेका पनि छौँ, जुन नेपालमा अहिले विद्यमान कानुन छ, जुन ऐनहरू छन् अहिले, त्यो प्रचलित ऐनहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसका लागि चाहिँ कानुन मन्त्रीलाई आज हामीले अपिल गरेका छौँ, नयाँ ड्राफ्ट बनाएर संसदमा चाहिँ विधेयक बनाएर पेश गर्नुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष केही नभने त्यसलाई अझ कडाभन्दा कडा कारवाही गर्नका लागि त्यो ऐन छिटोभन्दा छिटो पास गर्छौँ हामी, र त्यो सरकारलाई अपिल छ। र अर्को कुरा के छ भने अब जुम्लाको स्याउहरू आइसकेको छ, सरकारलाई आज अपिल पनि गरेका छौँ हामीले। यतिखेर झन्डै 1 अर्बको भन्दा बढी साउन महिनामा अघिल्लो वर्ष चाहिँ स्याउ विदेशबाट आयो र 10 अर्बभन्दा बढी वर्षभरि चाहिँ विदेशबाट स्याउ आइरहेको छ। र अहिले विदेशबाट आउने स्याउ चाहिँ कृषि मन्त्री र प्रधानमन्त्रीलाई अपिल गरेका छौँ र त्यो रोकिदिनका लागि अपिल गर्न चाहन्छौँ, त्यो रोक्नुहोस्। किनभने अहिले नेपाली स्याउले मार्केट पाउँदैन र किसानहरूले तपाईँको आफ्नो उत्पादन बजारमा खेर जान्छ। र यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने नेपालभरि जति पनि रहनुभएका, जति पनि नेपालभरि रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्लाको स्याउ बजारमा आइसकेको छ साउन 7 गतेदेखि, तपाईँहरूको घर आँगनमा आएको छ। प्रत्येक घर घरमा मेरो अपिल छ, अनुरोध छ, सबै साथीहरूले के सहयोग गरिदिनु पर्यो भने त्यो नेपाली स्याउ हो कि विदेशी स्याउ, नेपाली स्याउ हो भने किन्नुहोला, विदेशी स्याउ नकिनिदिनु भयो, त्यो अपिल गर्न चाहन्छु। किनभने नेपालका किसानहरू बचे भने मात्र देश बच्छ। हाम्रो जुम्लामा अहिले 38,000 हेक्टर जमिन खेतीयोग्य छ, तर हामीले त्यसको 11% मात्र जमिन स्याउ खेतीमा लगानी गर्दाखेरि पनि हामीले 18,000 मेट्रिक टन स्याउ उत्पादन गर्न सकिएको छ र बाँकी रहेको 88% हामीले तपाईँको जमिनमा स्याउ खेती मात्रै गऱ्यौँ भने यो राज्यलाई एक वर्षमा हामीले 10 अर्बभन्दा बढी आम्दानी दिन सक्छौँ। र त्यसका लागि अहिले हाम्रो बिरुवाको समस्या भएको छ र अहिले स्याउ बजारमा आएको छ, तपाईँले जुम्लाको स्याउ खाइदिनु होला। हस्, धन्यवाद। केही छ प्रश्न?
होइन, होइन,
ल केही छ? स्याउ खाउँ है सबैले।
यो ठिक छ, कृषि प्रवर्धनका निमित्त तपाईँको अभियान ठिक छ,
र यो सबै मिडियाका साथीहरूलाई पनि हेर्छु है म, तपाईँहरूले यो सहयोग पनि गर्नु पर्यो।
यो ठिक छ तपाईँले उठाएको कुरो। अब तपाईँ यहाँ उभिसकेपछि पोलिटिकल कुरा त गर्नु पर्यो होइन।
हस्, भन्नुहोस् न हजुर।
रासोपाकै महामन्त्रीले पनि विरोध गर्नुभएछ भित्र नै, भनेको जसरी गृह मन्त्रालयमा भिडियो सार्वजनिक भयो र जसरी बाहिरको बयान पनि आयो, तपाईँ भित्रै हुनुहुन्थ्यो होला, सुन्नुभयो होला, के छ टिप्पणी तपाईँ?
होइन, अब त्यो त अब गृहमन्त्रीलाई नै सोध्नु पर्ला। अब उहाँले अब भिडियो बनाउनु भयो भनेर यसमा प्रतिपक्षले प्रश्न गर्नुपर्ने कारण छैन। कारण चाहिँ न्याय पाए कि पाएनन् भन्ने कुरा हो विषयवस्तु, मुख्य विषयवस्तु। अब र अर्को कुरा चाहिँ हिरासतभित्रको जो भिडियो बाहिर सार्वजनिक भयो त्यो चाहिँ साह्रै सेन्टिमेन्ट कुरा हो। त्यसरी त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। त्यो चाहिँ गोपनीयता संवेदनशीलतालाई चाहिँ हामीले चाहिँ, किनभने नेपालमा कानुनै बनेको छ गोपनीयताको, अनुसन्धान गर्नुपर्छ। तर अनुसन्धान त्यो गोप्य भिडियोहरू बाहिर सार्वजनिक गर्दाखेरि के हुन्छ भने त्यो गोपनीयताको भोलि कस्तो हुन्छ भने समाजमा त नकारात्मक असर पर्न सक्छ नि त। भोलि उसको भिडियो हेरेर भोलि अर्को मान्छे अपराधी बन्न सक्छ नि। त्यो भए त्यो हरेक संवेदनशीलता जोडिएको हुँदाखेरि त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। म यति नै भने,
यो प्रधानमन्त्री मुस्ताङ जानुभयो, तडक पडक भएन, त्यो किसिमको जुन शान शौकत हुन्थ्यो त्यो चाहिँ भएन, सिम्पल तरिकाले जानुभयो, त्यो ठिकै भयो भनेर अन्यले पनि भनिराखेको अवस्था छ। यसमा तपाईँको चाहिँ टिप्पणी के छ?
मेरो कमेन्ट छैन, किनभने कोही मान्छे प्रधानमन्त्री हिँड्न पायो भनेर कमेन्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ आफ्नो जान पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, तर मुस्ताङको स्याउलाई प्रबन्धन पनि गरिदिनुहोस्। मुस्ताङ र जुम्लाको स्याउ आएको छ, स्याउ पनि प्रबन्धन गर्नु भने अझै राम्रो हुन्छ प्रधानमन्त्रीले। किनभने अब प्रधानमन्त्रीलाई चाहिँ एउटा नासो दिइदिनुहोस्, म अपिल गर्न चाहन्छु। तपाईँ मुस्ताङ जानुभयो, मुस्ताङमा पनि स्याउ छ, जुम्लामा पनि स्याउ छ, हुम्लामा पनि स्याउ छ, बाजुरामा पनि छ, ढोरपाटन सबैतिर स्याउ छ। अरू केही पनि गर्नु पर्दैन, तपाईँले हामीलाई एउटा नासो दिनुहोस्। के नासो दिनुहोस् भने अहिले विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्। पोहोर साल पनि हामीले अघिल्लो वर्ष सरकारलाई अपिल गऱ्यौँ, सरकारले मानेन। त्यो सरकारले मानेन भनेर आन्दोलन भयो, तर यो सरकारले मान्छ कि? र यो सरकारले मानेन भने पनि फेरि हामी प्रश्न गरौँला। प्रधानमन्त्रीलाई चाहिँ अपिल के छ भने तपाईँ हामी सबै किसानलाई मुस्ताङको नासो दिनुहोस्। त्यो नासो के हो भने विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्।
कर्णालीको स्याउ लिएर एकचोटि उपहार लिएर जानु न त्यहाँ, सुझाव।
तर हुन्छ, धन्यवाद त्यसका लागि।
जस्तो प्रधानमन्त्री मुस्ताङकै प्रसङ्ग मैले जोडेँ, त्यहाँ अब किन गइयो, कसरी गइयो भन्नेमा विभिन्न प्रश्न उठे। तपाईँले पनि गुम्बा दर्शन गर्न गएको भनेर भन्नुभयो,
गुम्बा मन्दिर दर्शन गर्न त पाउँछ त,
होइन? त्यही त तपाईँले इङ्गितै विशेष गरी गुम्बा दर्शन गर्न जानुभएको भनेर भन्नुभएको छ।
किन नेपाल हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन गुम्बा मन्दिर सबै दर्शन गर्न पाउँछ, त्यो हाम्रो परम्परा हो।